ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको 30 नम्बर सूत्रकै सेरोफेरोमा छौँ। यो सूत्रमा नियमको विषयमा हामीले जो यहाँ हामीले ऋषि पातञ्जलीले 10वटा नियमको विषयमा बताउनु भएको छ, जसमध्ये 5वटा यम अन्तर्गत अनि 5वटा नियम अन्तर्गत। यम र नियम भनिन्छ। अष्टाङ्ग योगमा 8वटा अङ्गमध्येमा एउटा यम एउटा नियम, यो दुईटा अङ्ग मानिन्छ। जुन यम अन्तर्गत नियम छ त्यो 5वटा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। अहिले हामीहरू यो अपरिग्रह नियमको यसैको सेरोफेरोमा रहनेछौँ। हामीहरू चाहिँ यो यम अन्तर्गतको नियम 5वटा र नियम अन्तर्गतको नियम 5वटा, यसलाई यहाँ फरक अलग चाहिँ नामाकरण गरिएको छ। एउटै यममा या एउटै नियममा त्यो 10वटा नियम राख्दा पनि हुन्थ्यो, तर यसो गरिएको छैन, किनकि नियम पनि चाहिँ यहाँ वर्गीकरण गरिएको छ, अलग अलग गरिएको छ। यम अन्तर्गतको नियम चाहिँ नै हामीले यो विश्व ब्रह्माण्डको लागि, परब्रह्म परमात्माको लागि, अनि यो प्रकृतिको लागि, यो आफ्नो देशको लागि, आफ्नो समाजको लागि, अनि आफ्नो चाहिँ नै परिवारको लागि या सम्पूर्ण यो प्रकृतिको लागि नियम पालना गरिदिनु पर्ने चाहिँ नियम अन्तर्गत पर्छ यो 5वटा। अर्काको लागि चाहिँ नियम पालना गरिदिनु पर्ने यो 5वटा। जस्तो चाहिँ नि अहिले सजिलोसँग हामीले बुझ्ने तरिका भनेको वनस्पतिलाई लियौँ हामीले चाहिँ। त्यो वनस्पति हरियाली एक आपसमा चाहिँ परिपूरक चाहिँ वनस्पति बिना प्राणी जीवित रहन सक्दैन। जीवित रहनको लागि चाहिँ प्राणीहरूको लागि वनस्पति नितान्त अनिवार्य जरुरत हुन्छ भने अनि वनस्पतिको लागि पनि चाहिँ उसको अस्तित्वको लागि प्राणी अनिवार्य अपरिहार्य हुनुपर्ने हुन्छ। किनकि प्रकृतिले यहाँ यस्तो बनाएको छ कि जुन चाहिँ नि प्राणीले, जस्तो हामीले कार्बन, टक्सिन, विषाक्त ग्यासहरू, विजातीय तत्त्वहरू हामीले जुन फोहोर बनेर बाहिर निकाल्छौँ, त्यो चाहिँ नि वनस्पतिको लागि अमृत बन्छ, सञ्जीवनी बन्छ। त्यो चाहिँ जसरी चाहिँ नि वनस्पतिले निकालेको जुन चाहिँ नि अक्सिजन हो, उसलाई फाल्ने गर्छ उसले अक्सिजन, उसले कार्बनहरू टक्सिनहरू आफूले पिउँछ, उसले अवशोषित गर्छ, आफू हृष्टपुष्ट बन्छ र अनि उसले चाहिँ नि आफूसँग भएको, जसरी मान्छेले चाहिँ नि अक्सिजनलाई लिएर कार्बनलाई फाल्छ, त्यसरी नै वनस्पतिले पनि अक्सिजनलाई लिएर कार्बनलाई लिएर अक्सिजनलाई उसले चाहिँ नि बाहिर फाल्ने गरेको हुन्छ, जो चाहिँ हाम्रो लागि त्यो अमृत बन्छ, त्यो चाहिँ सञ्जीवनी बन्छ। त्यो प्रकृतिले यसरी चाहिँ यहाँ व्यवस्था मिलाएको छ। प्रकृतिले, परमात्माले यो जगत चल्नु र चलाउनुको लागि, यो सृष्टि सम्पूर्ण ब्रह्माण्ड चल्न र चलाउनुको लागि यहाँ यस्तो किसिमको चाहिँ तालमेल मिलाएर त्यो एउटा जगतलाई कसरी चलाउने, कसैले नचलाइकन चल्ने प्रक्रिया र प्रविधिको त्यस्तो चाहिँ यहाँ व्यवस्था गरिएको छ। वनस्पतिको लागि चाहिँ हरियालीको लागि म नितान्त जरुरी हुन्छ भने त्यो वनस्पति त्यो हरियालीको लागि चाहिँ जसरी म नितान्त जरुरी छ, अनि मेरो जरुरत वनस्पतिको लागि पनि हुन्छ। यसरी चाहिँ यहाँ त्यो एउटा नियममा बाँधिएको छ यो चाहिँ। त्यसकारण चाहिँ मैले मलाई बचाउनुभन्दा पहिला मैले वनस्पतिलाई बचाउनु पर्ने हुन्छ। यदि म बाँच्नु छ भनेदेखि, यदि म स्वस्थ हुनु छ, म निरोगी हुनु छ, म एकदमै हृष्टपुष्ट बन्नु छ, म सुन्दर, अति सुन्दर बन्नु छ र शक्तिशाली बन्नु छ भने मैले त्यो हरियाली, त्यो वनस्पतिलाई चाहिँ मैले चाहिँ उसलाई मलजल गर्नुपर्छ, उसको संरक्षण गर्नुपर्छ। मैले उसको लागि मैले केही गरेँ र गरेको छु भने अब त्यसको बदलामा चाहिँ त्यो वनस्पतिले त यस्तो ऊर्जा दिन्छ, यस्तो शक्ति दिन्छ, यस्तो प्राण, यस्तो अक्सिजन रूपी चाहिँ त्यो जो हामीलाई पल पल र क्षण क्षणमा जीवित र जीवन्त बनाउनुमा त्यो महत्त्वपूर्ण भूमिका भइरहेको हुन्छ। यस्तो एक आपसमा चाहिँ यसरी चलेको छ यो सम्पूर्ण जगत चाहिँ नि। यसलाई श्रीकृष्णले यज्ञ भन्नुहुन्छ, यसलाई चाहिँ यज्ञ। यज्ञ यस्तो यज्ञ चाहिँ नि यो एउटा स्वचालित एउटा यन्त्र हो यो चाहिँ सम्पूर्ण चाहिँ यो प्रकृति अर्थात् यो जगत चाहिँ एक आपसमा चाहिँ त्यो यस्तोसँग त्यो चलेको छ, त्यो अटोमेटिक स्वतःस्फूर्त सञ्चालित। जस्तो अब यहाँ जब चाहिँ एउटा पानी, हामीले यो विधा र विषयलाई धेरै पटक दोहोऱ्याएको हुनसक्छ, यहाँ प्रसङ्गवश यहाँ फेरि पनि दोहोऱ्याउनै पर्ने हुन्छ यो। जस्तो हामीले फोहोर बनाएर फालेको पिसाबहरू, दिशा पिसाब, पसिना, राल, थुक, आँसु, हाम्रो शरीरबाट जो चाहिँ नि हामीले त्यो पसिना जब शरीरबाट निस्किन्छ त्यो असाध्यै दुर्गन्धित हुन्छ, मान्छेले घृणा गर्छ त्यसलाई चाहिँ। हामीले त्यो दिशा पिसाबहरू चाहिँ जुन शरीरबाट बाहिर निकाल्छौँ त्यसलाई पनि हामी घृणा गर्छौँ। हामी चाहिँ नि थुक राल खकारहरू चाहिँ नि जो हामी यस्तो घृणा गर्छौँ, हामी चाहिँ नि मुखमा भित्रै छ त्यो थुक, त्यो खकार, त्यो थुक र खकार चाहिँ ऊ पर गएर चाहिँ नफालेसम्म चित्तै बुझ्दै बुझ्दैन। जबकि त्यो थुक र खकार शरीरबाट बाहिर निस्केकै छैन, त्यो चाहिँ थुक र खकार अब यहाँ भित्रै पठाइदियो। अब यस्तो किसिमको चाहिँ जुन चाहिँ हामीले जो फोहोर भनेर बाहिर फाल्छौँ त्यो चाहिँ वनस्पतिको लागि त असाध्यै असाध्यै अमृत बन्छ। र त्यही हामीले फालेको चाहिँ थुक, खकार, पसिना, राल अनि गु र मुत ढलमा बगेर जान्छ। हामी ढलमा बगाइदिन्छौँ त्यसलाई चाहिँ फोहोर भनेर चाहिँ त्यो खोलामा जान्छ, खोलाबाट त्यो नदीमा नालामा गएर अनि त्यो चाहिँ फोहोर पानीलाई सूर्यको किरणले चाहिँ अवशोषित गरेर उसले माथि लिएर जान्छ उसलाई चाहिँ। अनि माथि चाहिँ बादल बनेर अनि त्यो बादलले चाहिँ एउटा समय जब चाहिँ उसको अवस्था आउँछ अनि उसले चाहिँ त्यो चाहिँ बादललाई चाहिँ पानी बनाएर बर्साइदिन्छ उसले चाहिँ। अनि त्यो पानी चाहिँ वनस्पतिले सेवन गर्ने गर्दछ। अनि त्यो वनस्पतिले चाहिँ हामीलाई चाहिँ एकदम मिठो मिठो फलहरू, फुलहरू, सागसब्जीहरू चाहिँ धान चामल मकैहरू हामीलाई चाहिँ वरदानको रूपमा चाहिँ अब हामीले पाउने गरेका हुन्छौँ। अनि त्यसलाई हामी खान्छौँ। अनि हामीले चाहिँ निकालेको त्यो फोहोरलाई त्यो वनस्पतिले खान्छ। जसलाई हामीले गाईको गोबर भनौँ, गाईको गोबर भनेपछि अलिकति सभ्य भयो त्यो चाहिँ। मान्छेको गु राखेर चाहिँ त्यो साग बनाएको, साग उमारेको, काउली सुन्तलाहरू फलफुलहरू चाहिँ बनाएको भनेर भन्यो भनेदेखि मान्छेले घृणा गर्छ, छ्या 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 यो गु राखेको पनि खान्छ कसैले भनेर। तर गाईको गु र मान्छेको गु एउटै हो, एउटै हो। त्यो गाईको गुलाई हामी गोबर भन्छौँ। हामी चाहिँ त्यो गोबर राखेर बनाएको त्यो सागहरू, धान चामल मकैहरू, आहा कस्तो मिठो, क्या राम्रो, अर्ग्यानिक एकदम चाहिँ प्योर चाहिँ नि गोबर राखेर बनाएको भनेर चाहिँ हामी प्रशंसा गर्छौँ।
कसैले अब त्यहाँ आएर चाहिँ होइन यो त गु राखेर बनाएको, गुको मल राखेर बनाएको भनेर भन्यो भने फालिदिन्छ मान्छेले चाहिँ त्यसलाई च्या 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 गरेर चाहिँ। उही हो आखिरी मान्छेको गु र गोबर केही फरक हुँदैन, केही फरक छैन। जस्तो त्यही वनस्पतिले पनि चाहिँ आफ्नो पात पतिङ्गरहरू हाँगा बिँगाहरू जब खस्छ, खसेपछि त्यही सड्छ। ल अहिले त हामीले यहाँ त हामीसँग पहुँच हुन्जेल त हामीले हाम्रो गुमुतहरू गोबरहरू राखेर चाहिँ मलजल गर्छौँ। अब त्यो घना जङ्गलमा चाहिँ त्यहाँ कसले चाहिँ गोबर गुमुतहरू राख्न सक्छ र त्यहाँ? अच्छा, प्रकृतिले यस्तो बनाइदिएको छ, त्यो पात पतिङ्गरहरू चाहिँ जब खस्छ, खसेपछि अनि एकै ठाउँमा त्यो जब जमेर बस्छ अनि त्यो चाहिँ कुहिन्छ, सड्छ, दुर्गन्ध हुन्छ। अनि त्यो दुर्गन्ध त्यो सडेको चाहिँ त्यो चाहिँ रसलाई चाहिँ त्यही वनस्पतिको जराले चाहिँ मिठो मानेर, बडा मिठो मानेर उसले चाहिँ अवशोषित गर्छ र फेरि हरियो पात फलहरू फुलहरू चाहिँ उसले बनाउँछ। अनि फेरि चाहिँ खस्छ त्यो चाहिँ अनावश्यक कुनै पनि चाहिँ पात पतिङ्गरहरू फलफुलहरू भुइँमा खस्छ, त्यो सड्छ, दुर्गन्धित हुन्छ अनि त्यो फेरि चाहिँ त्यो वनस्पतिले सेवन गर्छ। ठिक यही प्रक्रिया, यही प्रविधि चाहिँ जुन चलेको हुन्छ। हामीले चाहिँ गु र मुत बगाउँछौँ ढलमा, खोलामा, नदी नालामा, त्यही गु र मुतलाई चाहिँ सूर्यको किरणले चाहिँ अवशोषित गरेर उसलाई माथि लिएर गएर त्यो सूर्यको किरणले यो त गु हो, यो त गोबर हो, यो त सिँगान हो, राल हो भन्छ र भन्दैन त। बडा चाहिँ एकदमै एकदमै नियमबद्ध भएर उसले आफ्नो कर्तव्य पालन गरेको हुन्छ कि त्यो जस्तै फोहोर होस्, जस्तै किसिमको पिप होस् कि राल होस् कि सिँगान होस् कि मुत होस् कि गु होस् कि त्यसबाट चाहिँ अवशोषित गरेर चाहिँ त्यो बाष्पित बनाएर त्यो पानीलाई माथि आकाशमा लिएर गएर आकाशमा चाहिँ बादल बनेर त्यो बादल फेरि पानी बनेर बर्सिन्छ र अनि त्यो फेरि चाहिँ हामीले त्यो पानीलाई पिउँछौँ वनस्पतिले, मान्छेले, फेरि त्यसलाई हामीले चाहिँ फोहोर बनाउँछौँ, त्यो फोहोरलाई फेरि चाहिँ सूर्यले माथि लिएर जानुहुन्छ। त्यसरी चाहिँ यो जुन एउटा स्वतस्फूर्त भएर यहाँ चलिरहेको छ, चलिरहन्छ, चलिरहन्छ, यसको लागि कसैले पनि पेट्रोल हाल्न पर्दैन यो यज्ञ गर्नको लागि। कसैले दाल भात तरकारी चाहिँ यहाँ खानुपर्छ भन्ने हुँदैन। यहाँ चाहिँ अनादिकालदेखि युगौँदेखि युगदेखि लाखौँ करोडौँ वर्षदेखिबाट यसरी नै स्वतस्फूर्त भएर यो प्रकृति चलिरहेको छ, चलिरहन्छ र चलिरहन्छ। अब यो विज्ञानलाई, यो यज्ञको प्राविधिक पक्षलाई चाहिँ यदि हामीले बुझ्न सक्यो भनेदेखि अब हाम्रो शरीरमा पनि सूर्य छ। जसरी चाहिँ ब्रह्माण्डमा पृथ्वी, जल, तेज, वायु, आकाश चाहिँ पञ्चमहाभूत छ, ठिक त्यही पञ्चमहाभूत हामीहरूको शरीरमा पनि छ। जसले हाम्रो शरीरमा भएको पञ्चमहाभूतलाई चाहिँ हामीले चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाश भन्दैनौँ, हामीले मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध र आज्ञा भनेर भन्छौँ, सहस्रार भनेर भन्छौँ हामीले। जसरी बाहिर चाहिँ चलेको ग्रहलाई चाहिँ हामी रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र अनि शनि ग्रह भनेर भन्छौँ। त्यो चाहिँ नि प्रकृतिलाई चलाउनेवाला चाहिँ भने अब हाम्रो शरीरलाई चलाउनेवाला चाहिँ मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा, सहस्रार भनेर चाहिँ यसरी चाहिँ नामको फरक हो। अनि परिणाम प्रकृतिलाई चलाउनेवाला चाहिँ ठुलो विशाल परिणाममा छ भने हाम्रो शरीरलाई चाहिँ चलाउनेवाला चाहिँ सानो सूक्ष्म, अति सूक्ष्म। अहिले चक्रको विषयमा चाहिँ हामीले खोजेर हेऱ्यौँ भनेदेखि यसको अस्तित्व नै देखिँदैन, देखिँदै देखिँदैन त्यो। तर त्यो नदेखिने त्यो चक्रले चाहिँ नि यो देखिने शरीरलाई चलाइरहेको छ र चलिरहेको छ। त्यो एउटा यज्ञ बनेर चाहिँ यसरी यदि हामीहरूको शरीरमा त्यो मणिपुर रूपी अग्नि एकदमसँग चाहिँ हामीले त्यसलाई नबिगारिकन प्रकृतिले बनाएको दिएको त्यो चाहिँ सूर्यलाई चाहिँ एकदम राम्रोसँग उसको स्वतस्फूर्त भएर चल्न र चलाउन दियो भनेदेखि अब जसरी चाहिँ ब्रह्माण्ड चलाउनको लागि सूर्यले चाहिँ त्यो पानीलाई चाहिँ बाष्पित गराएर माथि लिएर गएर माथिबाट चाहिँ बादल बनाएर चाहिँ फेरि तल झारेर अनि त्यो पानीलाई वनस्पतिले सेवन गर्छ, त्यो वनस्पतिले फेरि चाहिँ फोहोर पानी निकालेर फाल्छ। अब यही क्रममा चाहिँ अब यहाँ अलिकति यो भन्दाखेरि मैले धेरै पटक भनिसकेँ, यो सत्य घटना चाहिँ मेरो गुरुले स्वयं मेरो श्रद्धेय परमानन्द सरस्वती गुरुले बताउनु भएको चाहिँ नागाल्यान्डमा पुग्नुभयो। ऊ जमानामा, पहिलेको जमाना, त्यतिखेर जङ्गली अवस्था थियो नागाल्यान्डमा चाहिँ। उनीहरू चाहिँ नि माथि मचाङमा बनाएर माथि बस्थे, 40-50 जना 50-60 जनाको ग्रुप हुन्थ्यो उनीहरूको त्यो जङ्गली अवस्थामा। अनि माथिबाट चाहिँ माथि लिएर गएर चाहिँ नि उनीहरू चाहिँ खाना बनाउने, टन्न खाने। अनि उनीहरूको शौचालय बाहिर हुँदैन थियो, त्यहीँ हुन्थ्यो, प्वालहरू पल पल बनाएको हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ नि भटटटट खाएको खाना चाहिँ नि दिसा र पिसाब गरेर बाहिर निकालिदियो। तल सुँगुर पालेको हुन्थ्यो, तल सुँगुर। अनि त्यो दिसा र पिसाब चाहिँ त्यो सुँगुरले खान्थ्यो। त्यो सुँगुर चाहिँ त्यो गुड चाहिँ मुत खाएर मोटाएर एकदमसँग हृष्टपुष्ट हुन्थ्यो। अनि त्यो सुँगुरलाई चाहिँ माथि लिएर गएर त्यो मान्छेले खान्थ्यो। अनि त्यो मान्छेले चाहिँ फेरि त्यो सुँगुरलाई खाएर चाहिँ दिसा र पिसाब बनाउँथ्यो। अनि त्यो दिसा र पिसाब चाहिँ फेरि सुँगुरले खान्थ्यो। अब यस्तो किसिमको यो एउटा यज्ञ। अनि गुरु भन्नुहुन्थ्यो, वेदान्तको चाहिँ तत्त्व त यी मोराहरूले पो बुझेछन् भन्नुहुन्थ्यो हामीलाई चाहिँ। वेदान्तले भन्न खोजेकै यही त हो नि चाहिँ। तर हामी चाहिँ सरसर्ती हेर्दाखेरिमा चाहिँ यस्तो लाग्छ कि चाहिँ त्यो गुरु मुत चाहिँ सुँगुरले खान्छ या त्यो गुरु मुतलाई चाहिँ त्यो वनस्पतिले खान्छ। अनि त्यो कतिपयले चाहिँ मासु खानेहरूले चाहिँ मांसाहारीहरूले चाहिँ त्यो मासुलाई चाहिँ उसले चाहिँ खान्छ अनि फेरि गुमुत बनाउँछ। शाकाहारीहरूले चाहिँ सागसब्जी खान्छ अनि गुमुत बनाउँछ। एउटै त हो, एउटै त हो। यो यज्ञ हो यो चाहिँ एउटा चाहिँ। यसरी स्वतस्फूर्त भएर चाहिँ यो जगत चलिरहेको छ, जगत चलाइरहेको छ, चलिरहेछ त। तरुण तपस्वीमा चाहिँ लेखनाथ पौडेल चाहिँ यस्तो मिठोसँग त्यो बताउनुहुन्छ, वर्णन गर्नुहुन्छ, मै खाउँ मै लाउँ, यस्तो मिठोसँग वर्णन गर्नुहुन्छ कि त्यो वृक्षले चाहिँ लटरम्म फल फलाउँछ। अनि त्यो वृक्षले चाहिँ अब चाहिँ खुसी भएर चाहिँ उसले कल्पना गर्छ कि अब मेरो यो फलहरू खाएर कति चराचुरुङ्गीहरू, कमिला भुसुनादेखि लिएर अनेक प्राणीहरू, पन्छीहरू, मान्छेहरू पनि चाहिँ अब यो खाएर बडा बडा उनीहरू एकदम तृप्त हुन्छन्, खुसी हुन्छन्, एकदम बलवान र शक्तिवान हुन्छन्। आहा, क्या सेवा गर्नु पाएँ मैले, कस्तो सेवा गर्नु पाएँ भनेर यति रमाउँछ बिचरा त्यो चाहिँ वृक्ष है। हेर्दा हेर्दै त ए त्यहाँ चाहिँ एउटा व्यापारी आएर भयभरको त्यो फलहरू चाहिँ टिपेर डोकोमा हालेर बाटोमा लिएर गएर चाहिँ बेच्न राख्छ उसले चाहिँ, पैसा कमाउन थाल्छ अब चाहिँ। अनि त्यो बिचरा वृक्ष चाहिँ रुन थाल्छ बिचरा चाहिँ, के गरेको यो चाहिँ नि, सबैले बाँडीचुँडी खाओस् भनेर यो फलाइदिएको फललाई चाहिँ नि एउटा मान्छेले टिपेर लिएर गएर चाहिँ पैसा कमाउनुतिर लाग्थ्यो। अब भयो, पैसा हुनेले त खान पाए, पैसा नहुनेले बिचरा हेरेको हेरै भयो त्यहाँ चाहिँ। कस्तो निर्दयी काम गरेको यो मान्छेले चाहिँ, कस्तो दुष्टै काम गरेको यो मान्छेले चाहिँ नि, मैले त चाहिँ सबैले खाओस् भनेर पो फलाइदिएको थिएँ त भनेर यस्तो बडा मिठो तरिकाले वर्णन गर्नुहुन्छ त्यो तरुण तपस्वीमा चाहिँ नि। भित्र हृदयलाई छुन्छ त्यो चाहिँ नि। एकपटक तरुण तपस्वी तपाईँहरूले पनि पढ्नुहोस् एकपटक, बडा असाध्यै मिठो वर्णन गर्नुभएको छ। भने यसरी चाहिँ हामीहरूले सञ्चय गर्न थाल्यौँ हामीले चाहिँ। जबकि परमात्मा र प्रकृतिले यो जीवन र जगतको लागि चाहिँ नि कसैलाई पनि बोझ नपर्ने, कसैलाई पनि दुःख गर्नु नपर्ने, स्वतस्फूर्त चाहिँ स्वचालित, अहिलेको भाषामा अटोमेटिक भन्छ नि त, अटोमेटिक।
त्यसरी चल्ने व्यवस्था यहाँ गरिएको छ, त्यस्तो व्यवस्था छ यहाँ। तर त्यो व्यवस्थालाई चाहिँ मान्छेले यस्तोसँग भत्ताङ भुतुङ पारेर बिगारिदियो विकासको नाममा, प्रगतिको नाममा, उन्नतिको नाममा। कति मान्छेहरू चाहिँ खान नपाएर चाहिँ बिचरा भोक भोकै बसेका छन्। कसैले चाहिँ यहाँ यति थुपारेको छ, यति थुपारेको छ, यति थुपारेको छ कि 7 पुस्तासम्मलाई पुग्ने गरेर थुपारेर राखेको छ। ल हेर त, कस्तो चाहिँ यो निर्दयी मान्छे, कस्तो निर्दयी मान्छे यो चाहिँ। अहिले यो चाहिँ पृथ्वीलाई यो हामीले जननी जन्मभूमि भन्छौँ, आमा भन्छौँ हामी चाहिँ। यो माटोलाई चाहिँ टुक्रा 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 बनाएर यो माटामा, यो माटो रूपी आमाको छातीलाई चाहिँ रक्यामै हुने गरेर चिरेर, रेखै रेखा हुने गरेर चिरेर टुक्रा टुक्रा बनाएर चाहिँ यो मेरो, यो तेरो, यो मेरो, यो तेरो भनेर चाहिँ नि रेखाले बाँधेर त्यसलाई अझ सरकारले पनि सहयोग गरेको हुन्छ। सरकारले पनि चाहिँ यो यति चाहिँ नि मेरो, यो 2 आना मेरो, यो 4 आना मेरो, यो 4 बिघा मेरो, यो 12 बिघा मेरो, 100 बिघा मेरो, 100 आना मेरो, 100 रोपनी मेरो भनेर आमाको छातीलाई चिरेर चाहिँ नि पर्खाल लगाएर तेरो र मेरो भनेर चाहिँ नि यहाँ सञ्चय गर्छ मान्छेहरू चाहिँ। त्यो कसैले मेरो भनेर चाहिँ नि घेरेको चाहिँ नि त्यो जग्गामा झुकेर कसैले पाइताला टेक्यो भने मान्छेले खुट्टा भाँचिदिन्छ, खुट्टा भाँचिदिन्छ, खुट्टा भाँचिदिन्छ यहाँ। अरे बाबा, यो माटो मेरो हो, यो प्रकृतिले मलाई दिएको, हरेक यहाँ जन्मेको मान्छेको लागि चाहिँ दिएको चाहिँ स्वतःस्फूर्त अधिकार हो यो चाहिँ। आज भूमि सुधार भनेर चाहिँ बनाएको चाहिँ यो नियमले भूमि बिगार्न चाहिँ पुगे यिनीहरूले चाहिँ। एउटा टुक्रा, एउटा टुक्रा, 1 इन्चको टुक्रा पनि यहाँ खाली छैन। सबैले यो मेरो हो, यो मेरो हो, मेरो हो भनेर चाहिँ नि यहाँ यस्तोसँग चाहिँ विभत्स निर्दयतापूर्वक चाहिँ यहाँ सीमित चाहिँ एउटा सानो सीमित चाहिँ मानिसहरूले चाहिँ जग्गा थुपारेका छन् भनेदेखि अधिकांश मानिसहरू चाहिँ जग्गै छैन, एउटा पाइला टेक्ने जग्गा पनि छैन। घर बनाउनेको त कुरै छोडिदिउँ। के गरेको यो? सुधार गरेको कि बिगारेको यो चाहिँ? त्यो यो यसरी चाहिँ हामीले यस्तोसँग बिगार्यौँ, यस्तोसँग बिगार्यौँ कि मलाई चाहियो, मलाई चाहियो, मलाई चाहियो। आजलाई मात्रै होइन, यहाँ प्रकृतिले यस्तो बनाइदिएको हुन्छ। यदि यहाँ चाहिँ हामीले कृष्णलाई श्री कृष्ण भनेर त्यसै आदर सत्कार परमात्मा भगवान भनेर पूजा गरेको होइन नि त। त्यो श्रीकृष्णले चाहिँ एउटा चक्र चलाइदियो भने जे पनि हुन सक्थ्यो। तर श्रीकृष्णले सम्पूर्ण जगतलाई चाहिँ देखाउनलाई चाहिँ गोठालो बनेर हिँड्नुहुन्थ्यो उहाँ चाहिँ, गाई चराएर हिँड्नुहुन्थ्यो उहाँ चाहिँ। किनकि गाई भनेको यसको महत्त्व र महिमा जति श्रीकृष्णले बुझ्नुभयो हामीले त्यो बुझ्नै सकेनौँ, बुझ्दै बुझेनौँ हामीले चाहिँ। अहिलेको भाषामा भन्नुपर्दा हामीले चाहिँ नि अब यो अहिले उन्नति, विकास, विकसित गाईहरू हामी भन्छौँ, त्यसको तुलनामा त्यो लोकल गाई घाँस खाएको, त्यो विकसित दाना पनि होइन, घाँस खाएको, जङ्गलमा गएर चरेर त्यो वनस्पति रूपी घाँस खाएर जब उसले त्यो दुध दिन्छ, त्यो दुध यति यति अमृत हुन्छ, यति अमृत हुन्छ, जसरी आमाको दुध खाउन्जेलसम्म त्यो बच्चालाई भिटामिन ए पुगेन कि, बी पुगेन कि, सी पुगेन कि, डी पुगेन कि, क्याल्सियम भएन कि, आइरन भएन कि, म्याग्नेसियम पोटासियम भएन कि भनेर सोच्नै पर्दैन। आमाको दुध खुवाउन्जेलसम्म चाहिँ त्यो बच्चालाई जति चाहिने चाहिँ तत्त्वहरू त्यो सबै आमाको दुधमा पाउँछ त्यो बच्चाले, त्यो शिशुले, त्यो बालकले। पछि ठुलो भएपछि त आमाको दुध त हुँदैन।
त्यसको लागि प्रकृतिले यहाँ यस्तो व्यवस्था गरिदिएको छ कि त्यो लोकल गाईको दुध जो प्राकृतिक घाँस मात्रै चाहिँ खाइरहेको छ, त्यो गाईको दुध चाहिँ यदि खान पाउने हो भनेदेखि अब हामीहरूलाई अहिले जुन चाहिँ यो हस्पिटल, यो डक्टर, यो औषधि, एउटा सरकारले चाहिँ एउटा डक्टर बनाउनुको लागि, एउटा सरकारले चाहिँ एउटा हस्पिटल बनाउनुको लागि चाहिँ यहाँ अर्बौँ खर्बौँ रुपियाँ खर्च लगानी गर्नुपर्ने हुन्छ। के को लागि त भन्दा अब भिटामिन सी नपुग्नाले, भिटामिन डी नपुग्नाले, क्याल्सियम नपुग्नाले, यस्ता यस्ता चाहिँ शरीरमा कुनै तत्त्व चाहिँ पुगेन अनि रोग लाग्यो। अब रोग भनेको नै जब हामीलाई हाम्रो शरीरलाई चाहिने तत्त्वहरू चाहिँ जब अभाव हुन्छ, सबै पुग्यो एउटा भिटामिन सी पुगेन भने नि अब त्यो बिरामी हुन्छ। सबै पुग्यो एउटा भिटामिन डी पुगेन भने नि बिरामी हुन्छ। एउटा क्याल्सियम, एउटा magnesium, vitamin A, vitamin B, vitamin 2, vitamin B12, यस्ता यस्ता चाहिँ अहिले धेरै धेरै यस्तो चाहिँ आधुनिक चाहिँ नामाकरण गरिएको छ यसलाई चाहिँ। अब जबकि हाम्रा ती भगवान् कृष्णले अब vitamin A, vitamin B, vitamin 2 भनेर चाहिँ त्यसरी चाहिँ व्याख्या गर्नुभएको छ र बस जसरी चाहिँ देवाधिदेव महादेव चाहिँ तिमी शून्य बन, तिमी शान्त बन, तिमी मौन बन, तिमी पवित्र बन, त्यो श्रृङ्गार पटार चाहिँ अलङ्कारित नबन तिमी चाहिँ बरु खरानी घस, हिमालमा बस, गङ्गाको नदीको किनारमा बस, हरियालीको बिचमा बस भनेर चाहिँ यसरी चाहिँ मौन भाषामा चाहिँ सम्बोधन गर्नुहुन्छ, प्रवचन गर्नुहुन्छ, बोल्नुहुन्न गरेर देखाउनुहुन्छ शिव चाहिँ। त्यस्तै श्रीकृष्ण पनि चाहिँ त्यसरी नै चाहिँ त्यो गाई चाहिँ गोठालो बनेर दुध यस्तो चिज हो, गाईको दुध यस्तो, गाईको दुध यस्तो चिज हो, त्यो गाईको दुध चाहिँ हामीले सानैदेखिबाट बच्चालाई खुवाउन सक्यौँ या हामीले पनि चाहिँ गाईको दुध नियमित खान सक्यौँ भने हामीलाई हस्पिटल नै चाहिँदैन, डक्टर पनि चाहिँदैन, औषधि पनि चाहिँदैन। किनकि त्यो गाईको दुध खाएको चाहिँ हाम्रो शरीरलाई कुनै यो तत्त्व पुगेन र त्यो तत्त्व पुगेन, यो मिलेन र त्यो मिलेन, यो बढी भयो घटी भयो भन्ने नै हुँदैन। तर हामी प्रगति र विकास गर्ने नाममा चाहिँ त्यो एक महिना दुध दिने त्यो गाईलाई नक्कली गाई बनाएर चाहिँ उहाँ चाहिँ लिटरका लिटर चाहिँ 10 लिटर, 20 लिटर, 30 लिटर, 50 लिटर दुध दिने चाहिँ गाई चाहिँ बनायो हो, बन्यो। तर त्यो चाहिँ 30 लिटर दुध त्यो विकासे गाईको र त्यो 1 लिटर पनि होइन, 100 ग्राम चाहिँ त्यो लोकल गाईको दुध चाहिँ हामीले दाँजेर हेऱ्यौँ भनेदेखि त्यो 50 लिटर 30 लिटर दुधलाई चाहिँ त्यो 100 ग्राम चाहिँ लोकल गाईको दुधले जित्न सक्छ। त्यति शक्ति र ताकत हो त्यसमा चाहिँ। यस्तो चाहिँ हामीले बनाएनौँ, त्यस्तो चाहिँ हामीले बनायौँ र सङ्ग्रह गर्न थाल्यौँ, हामी चाहिँ थुपार्न थाल्यौँ, थुपार्न थाल्यौँ। यदि चाहिँ त्यसरी हामीले जग्गा जमिन अहिले पनि कुनै कुनै देशहरू हामीले पाउँछौँ, अनुसन्धान गरेर हेऱ्यौँ भनेदेखि जहाँ किनबेच नै हुँदैन, त्यहाँ चाहिँ किनबेच नै हुँदैन, त्यहाँ जहाँ किनबेच गरिएको हुँदैन त्यस्तो ठाउँमा चाहिँ नि त्यहाँ अब जहाँ एकदम खेतीयोग्य हुने ठाउँ छ त्यहाँ मात्रै खेती हुन्छ, अरू ठाउँमा पुरा हराभरा हुन्छ। त्यहाँ प्रकृतिले कहीँ स्याउ फलाएको हुन्छ, कहीँ सुन्तला फलाएको हुन्छ, कहिले नासपाती फलाएको हुन्छ, कहिले आँप फलाउँछ, कहिले लिची फलाउँछ। त्यसको जङ्गल हुन्थ्यो पहिला चाहिँ, पुर्खाहरूले त्यस्तो जङ्गल बनाउँथे उनीहरूले चाहिँ, बर पिपल स्वामी जो प्रशस्त अक्सिजन दिने तुलसी जस्ता चाहिँ वनस्पतिको चाहिँ त्यस्तो प्रगति र उन्नति गर्थे। जताततै चाहिँ फलफुलहरू चाहिँ जङ्गलमा बाटोमा जताततै चाहिँ फलफुलहरू चाहिँ हुन्थे। अब त्यो फलफुल टन्नै खायो अनि दुध, गाईको दुध खाएपछि चाहिँ चाहिँदै चाहिएन नि, चाहिँदै चाहिएन नि।
हरेक सिजनमा आँपको सिजनमा आँप फलाइदिएको छ प्रकृतिले, लिची फलाएको छ, सुन्तलाको सिजनमा सुन्तला फलाइदिएको छ, कटहरको सिजनमा कटहर फलाइदिएको छ, नास्पातीको सिजनमा नास्पाती फलाइदिएको छ। मान्छेलाई खानको लागि चाहिँ अभावै छैन। तर आज हामीले चाहिँ के गर्यौँ, के गर्यौँ आज? त्यो प्रकृतिले फलाएको चाहिँ त्यो सुन्तलालाई किनेर खानुपर्छ, महँगो महँगो पैसा तिरेर चाहिँ। त्यो आँप, अहिले आँपको सिजन छ, एउटा मुठै चाहिँ पैसाको पोको बोकेर जानुपर्छ त्यो आँप किन्नको लागि चाहिँ। लटरम्म आँप फलेको हुन्छ, ओ त्यहाँ आँप टिपेर खायो भने त हातै भाँचिदिन्छ। अब त्यहाँ चाहिँ चाहियो पैसा। के गरेको यो मान्छेले, के गर्नु खोजेको यो मान्छेले भने हामीले यदि यो कुरालाई बुझ्यौँ, यस्तो सङ्ग्रह गर्नतिर लागेनौँ भने अब यहाँ त दुःखै छैन, दुःखै छैन, दुःखै छैन, कुनै समस्यै छैन। तर भयो के त भन्दाखेरिमा हामीले अनावश्यक चाहिँ सङ्ग्रह गर्नतिर लाग्यौँ। त्यसो भएर ऋषि पातञ्जलि भन्नुहुन्छ अपरिग्रह, अनावश्यक वस्तुको सङ्ग्रह गर्दै नगर, गर्दै नगर। भरे खाउँला, भोलि खाउँला, अर्को महिना खाउँला, अर्को वर्ष खाउँला भनेर के को टाउको दुखाएको यो? अरबपति खरबपति भए पनि, ठुला ठुला बिल्डिङ र महल बनाए पनि एक दिन त छोडेर जानुपर्छ त, एक दिन त छोडेर जानुपर्छ। यतिसम्म चाहिँ मान्छे चाहिँ त्यो मेरो हो, मेरो हो, मेरो हो भनेर त्यो बनाएर थुपारेको चाहिँ त्यो कता मरेर गए पनि चाहिँ अब त्यसको आत्मा चाहिँ त्यो सर्प भ्याकुता र मुसा बनेर चाहिँ त्यो कुरेर बस्छ। किनकि त्यो यति मोह छ, यति लिप्त छ, मेरो घर, मेरो घर, मेरो घर, मेरो घर, मेरो जग्गा, मेरो जग्गा। के गरेको यो? बनाउन खोजेको कि बिगार्न खोजेको यो चाहिँ? त यसैले ऋषि पातञ्जलि भन्नुहुन्छ अपरिग्रहको चाहिँ व्रतको पालना गर। ठिक छ, मूर्खहरूले गर्छन् त्यस्ता कामहरू चाहिँ नि। भोलि मरेर गएपछि चाहिँ नि आफूले बनाएको घरमै मुसा र चाहिँ सर्प र चाहिँ कुकुर बनेर त्यहाँ बस्नुपर्छ उसलाई चाहिँ नि, किनकि उसले छोड्नै सक्दैन, मरेपछि पनि छोड्न सक्दैन। जिउँदो त छोडेन, चौकीदारी गरेर बस्यो बस्यो, कसैले यस्तो छुइदियो भनेदेखि चाहिँ हात भाँचिदिन्छ मान्छेले चाहिँ नि। मरेपछि पनि चाहिँ मुसा र भ्याकुता र चाहिँ कुकुर बनेर सर्प बनेर चाहिँ त्यो घर ढुकेर बस्छ त्यो चाहिँ। भने यही गर्न खोजेको त मान्छेले, यसैलाई विकास भनेको हो। त्यसैले ऋषि पातञ्जलि भन्नुहुन्छ अपरिग्रहको व्रतको पालना गर। भोलि भोलि भनेर त्यो नसोच न, आज तिमी टन्न खाऊ बस पुगिहाल्यो नि, भरेलाई फेरि भरेको व्यवस्था हुन्छ, भोलिलाई भोलिको व्यवस्था हुन्छ। सबैले यस्तो किसिमको नियमको पालना गर्ने हो भनेदेखि यहाँ समस्यै थिएन, समस्यै थिएन। कोही धनी गरिब नै भन्ने नै हुँदैन थियो यहाँ चाहिँ, कोही सानो र ठुलो भन्ने नै हुँदैन थियो यहाँ चाहिँ। तर दुर्भाग्य, महादुर्भाग्य, आज यस्तो बनायो मान्छेले, यस्तो चाहिँ बिगार्यो मान्छेले। त यसैले चाहिँ अब हामीले कोसिस गरौँ, जुन अनावश्यक चाहिँ जो सङ्ग्रह हामीले गरेको छौँ, जस्तो हाम्रो मस्तिष्ककै कुरालाई लिउँ न हामीले चाहिँ, त्यो मस्तिष्कमा चाहिँ जे पनि थुपारेको छ, थुपारेको छ, थुपारेको छ, चाहिने नचाहिने, काम लाग्ने नलाग्ने जे पनि चाहिँ मस्तिष्कमा थुपारेको छ, थुपारेको छ, गजाङ मुजुङ बनाएर चाहिँ त्यो कोलाहल बनाएको छ त्यो मस्तिष्कलाई। चाहिने कुरो खोज्यो भने त छँदै छैन, अब चाहिँ छँदै छैन। त्यो किन थुपारेको त्यो मस्तिष्कमा त्यो अनावश्यक चाहिँ त्यो यो ज्ञान भनेको छ थुपारेको छ, त्यो त राम्रो भनेको थुपारेको छ, नराम्रो घटना पनि चाहिँ मस्तिष्कमा थुपारेको छ, राम्रो घटना पनि थुपारेको छ। जन्मेदेखि आजसम्म चाहिँ थुपारेको थुपारे थुपारेको थुपारे गरेर अहिले त्यो मस्तिष्कको चाहिँ त कबाड खाना बनाएर बेहाल र बिजोग छ अहिले मान्छेको चाहिँ। त ऋषि पातञ्जलि भन्नुहुन्छ अपरिग्रह त्यो अनावश्यक वस्तु सब फाल्दै जाऊ, फाल्दै जाऊ, फाल्दै जाऊ, फाल्दै जाऊ। अहिले हामीले अगाडि ब्रह्मचर्यको विषयमा चर्चा गऱ्यौँ। त्यो ब्रह्म हामी किन बन्न सकेनौँ, किन बनेन त भने यदि ब्रह्म मात्रै बन्न सकेको भएदेखि चाहिँ एक सङ्कल्पले चाहिँ ब्रह्मले चाहिँ यो सृष्टि गर्नुहुन्छ, एकै सङ्कल्पले सारा सृष्टिलाई चाहिँ प्रलय गराइदिन सक्नुहुन्छ। त्यति शक्ति जुन त्यो ब्रह्ममा छ, त्यो परमात्मा भगवान भन्छौँ हामी। त्यो परमात्मासँग जुन शक्ति छ, एउटा जीवात्मासँग पनि त्यही शक्ति छ। तर जीवात्मा किन चाहिँ अल्पज्ञ भयो भने यी अनावश्यक वस्तुको सङ्ग्रहहरू, अनावश्यक विचार, अनावश्यक घटनाको सङ्ग्रहहरू गरेर थुपारेको थुपारे थुपारेको थुपारे गरेर आज चाहिँ मान्छे यति यति अल्पशक्ति भयो। त्यो जन्म्यो मर्यो, जन्म्यो मर्यो। एउटा सानो चाहिँ कीटाणु आयो भनेदेखि चाहिँ अहिले चाहिँ कोरोनाको कीटाणु चाहिँ आएर चाहिँ मै हुँ मै हुँ भन्ने चाहिँ ठुला ठुला वैज्ञानिकहरू सातो पुत्लो लगिदियो अहिले चाहिँ कोरोनाले, एउटा सानो कोरोना भाइरसले चाहिँ भने छैन, अलिकति पनि ताकत छैन, अलिकति सामर्थ्य छैन, अलिकति शक्ति छैन। एउटा सानो भाइरस आयो भनेदेखि अब यहाँ चाहिँ भयो डामाडोल हुन्छ, यहाँ चाहिँ ताकत नै छैन, शक्ति नै छैन। किनकि चाहिँ त्यो अनावश्यक वस्तुको सङ्ग्रह गर्नाले, अनावश्यक वस्तु र विचार र त्यो शब्द र त्यो ज्ञान भन्दै यो ज्ञान पनि राम्रो, त्यो ज्ञान पनि राम्रो, यो घटना पनि राम्रो, त्यो घटना पनि राम्रो भनेर मस्तिष्कमा थुपारेको थुपारे थुपारेको थुपारे गरेर आज बिजोग छ, बेहाल छ मान्छेको चाहिँ। अब यसलाई हामीले निकाल्ने कोसिस गर्नु छ हामीले। बस निकाल्दै जाने, निकाल्दै जाने, निकाल्दै जाने। स्वात्माराम भन्नुहुन्छ हठयोगमा, अब केही गर्नु पर्दैन, तिमी बस कपालभाती प्राणायाम गर। कपालभाती प्राणायाम, त्यो कपालभाती प्राणायामलाई पनि अब त त्यो श्वास मात्रै फाल्ने भने चाहिँ यसरी श्वासलाई बाहिर एकोहोरो निकाल्नु, ताकि त्यो भित्रको शरीरको, मनको, मस्तिष्कको चाहिँ अनावश्यक वस्तु फाल्नु पर्यो। अब फाल्दै जाने, फाल्दै जाने भनेर यसरी चाहिँ बताउनुहुन्छ स्वात्माराम हठयोगमा चाहिँ। अब राजयोगमा चाहिँ ऋषि पातञ्जलले भन्नुहुन्छ, अँ हुँदैन हुँदैन, अब त्यसरी हुँदैन। त्यो सङ्कल्पसहितको त्यो मनलाई पनि जोडेर फाल्नुपर्छ। शिव भन्नुहुन्छ त्यो सङ्कल्पलाई ध्वनि बनाएर मेरो चाहिँ विकारहरू मैले फाल्दैछु भनेर त्यो अब यसरी चाहिँ हामी ध्वनिसहितको कपालभाती गरेर ती अनावश्यक वस्तुहरू फाल्दै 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 अब हामी पवित्र बन्न सक्यौँ, शुद्ध बन्न सक्यौँ, निर्मल बन्न सक्यौँ भनेदेखि सायद अब हामीले त्यो ब्रह्मचर्य र ब्रह्म भनेको के हो भन्ने कुरालाई बुझ्न सक्छौँ हामी चाहिँ। जुन दिन हामीले ब्रह्मलाई बुझ्न सक्नेछौँ त्यो दिन चाहिँ हामीहरूको लागि चाहिँ यहाँ समस्या नै छैन, समस्या नै छैन। जसले त्यो ब्रह्मलाई बुझेको छ, जसले ब्रह्मलाई जानेको छ, ती ठुला ठुला सन्त महात्माहरू चाहिँ त्यहाँ मान्छेहरूको भिड लाग्छन्। त्यहाँ चाहिँ त्यो सन्तले यसो छुइदिए मात्रै पुग्छ। टाउको दुखेको छ भने त्यो सन्तले यसो छुइदियो भने टाउको दुखेको कुनै बिना औषधि ठिक बनाइदिन्छन् उनीहरूले। चाहिँ एउटा बिग्रिएको चाहिँ व्यापार घाटा लागिरहेको छ भने त्यो सन्तले चाहिँ तथास्तु गरिदियो भनेदेखि चाहिँ नाफै नाफा हुन्छ उसलाई चाहिँ। जसले ब्रह्मलाई अलिकति चिनेको छ, जसले ब्रह्मलाई अलिकति बुझेको छ भने चाहिँ नि अब यहाँ अहिले चाहिँ एउटा टाउको दुखेको लागि, एउटा चाहिँ नि घुँडा दुखेको लागि चाहिँ नि ठुला ठुला हस्पिटल बनेको छ, यहाँ चाहिँ नि डक्टरहरू बनेको छन्, औषधिहरू बनेको छन्। जबकि एउटा सन्त कहाँ गयो भनेदेखि उसले छुइदियो भनेदेखि चाहिँ नि त्यो गायब हुन्छ त्यो समस्या। त हामी कुन बाटो लागिरहेको छौँ, हामीले के गरिरहेको छौँ? त यो चाहिँ ऋषि पातञ्जलीले बताउनु भएको अपरिग्रहको व्रतको पालना गरेर अब हामी खाली बनाउने कोसिस गरौँ।
जो छ आज जे छ, भोको कोही पनि छैन संसारमा चाहिँ नि। त्यो सात पुस्तालाई थुपारेको मान्छे पनि भोको छैन भने केही नभएको गरिब न गरिब पनि ऊ पनि भोको छैन यहाँ। तर मनको भोको हो, मनको गरिबी र मनको धनी मात्रै हो यहाँ चाहिँ। अब यसको हामी अभ्यास गरेर हामीले त्यो जुन चाहिँ व्रतको पालना गर्नुपर्ने हो, अपरिग्रह, हामी अनावश्यक वस्तु हटाउँदै जाउँ, हटाउँदै जाउँ, हटाउँदै जाउँ, हटाउँदै जाउँ। जसरी सन्तहरू चाहिँ नि, जसरी बुद्धले चाहिँ सारा सारा सब छाडेर जङ्गल जानुभयो, खाली, केवल खाली, केवल रित्तो, केवल एक्लो जब चाहिँ नि बन्नुभयो, अनि त्यसपछि चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो। यो त हामी सबैले सधैँ पढेको घटना र कथा हो। यो चाहिँ नि जीवनी चाहिँ हामीले पढिरहेको छौँ। हस् त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ।